मेरो पछाडि तपाईँले देखिरहनु भएको यो मेसिन हो पैसा छाप्ने मेसिन।
एभरेजमा 1 देखि 1.5 लाख रुपियाँ आज।
मजाले कमाउन सकियो।
हजुर।
महिनाको 1.5 देखि 2 लाख रुपियाँ मजाले छाप्न सक्नुहुन्छ।
र युवाहरूले यो कुरा बुझ्नुपर्ने पनि कुरा हो। यस्ता खालका युवाहरू जो विदेश जानतिर लाग्नु भएको छ या जाने सोचमा हुनुहुन्छ अथवा यहीँ केही गर्छु भन्ने सोचमा भएको युवाहरूलाई एउटा प्रेरणादायक एउटा सन्देश दिँदै व्यवसायमा लाग्न र यहीँ उद्यमशीलता, यहाँ चाहिँ सानो सानो उद्योग दुई चारजना रोजगार दिने वातावरण मिलाउनका लागि हामीले काम गर्दै आइरहेका छौँ। मजाले कमाउन सकिन्छ 1-1.5 लाख रुपियाँ महिनामा सानो व्यवसायबाट। होइन, सबैजना किसानकै छोराहरू हौँ हामीहरू, हामी कुनै माडेको एकदम व्यवसायी ठुलो व्यक्ति चाहिँ होइन। त्यो हिसाबले चाहिँ हामीलाई त्यो किसिमको नलेजै छैन, ब्याकग्राउन्डै छैन।
भनिन्छ यो संसारमा अरूका लागि सोच्ने मान्छे कमै भेटिन्छन्, सबैले आफ्नै बाटो सोझ्याउने गर्छन्। तर यो कुरा बाँके कोहलपुरका अशोक गौडेलको हकमा भने लागू हुँदैन। उनको सपना बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने हो र स्वदेशमै व्यावसायिक बनाउने हो। अशोक यसका लागि अहोरात्र खटिरहेका छन्। उच्च शिक्षा हासिल गर्न भारत पुगेका गौडेलले व्यापार व्यवसायबारे अझ राम्रोसँग बुझ्ने अवसर पाए र अध्ययनकै सिलसिलामा भारतका विभिन्न सहरमा आफ्नै देशका पौरखी युवाहरू कोही काम खोज्दै भौतारिएको देखे त कोही नेपालमै केही गर्ने सोच हुँदाहुँदै पनि अपुरो जानकारीका कारण ठगिएको देखे। त्यसपछि अशोकले सोच्न थाले, यी आफ्नै देशको माटोमा केही गर्ने सोच हुँदाहुँदै पनि अपुरो जानकारीका कारण पछि परेका युवाहरूलाई मैले पढेको शिक्षा र अनुभवलाई आधार बनाएर सहजीकरणको वातावरण सिर्जना गर्न पाए केही राहत हुन्थ्यो कि? अशोक व्यावसायिक पृष्ठभूमिमै हुर्किएका हुन्। उनी सानैदेखि व्यवसायमा रुचि राख्थे। त्यसैले उनको ध्यान आफू जस्तै युवाहरूलाई कसरी व्यवसायमा केन्द्रित गर्न सकिन्छ त्यतातिर गयो र उनले बाँकेको कोहलपुरमा उद्यमशील नेपालको स्थापना गरे। उद्यमशील नेपाल एउटा यस्तो आधार हो जसले तपाईलाई सानो लगानीमै ठूलो उद्यमी बन्न मद्दत गर्छ, जहाँबाट व्यवसाय सम्बन्धी सम्पूर्ण जानकारी पाइन्छ अनि कसरी व्यवसाय सुरु गर्ने, बजार व्यवस्थापन कसरी गर्ने, कुन व्यवसायको बजार कस्तो छ आदि इत्यादि कुराहरूको पनि सम्पूर्ण जानकारी दिइन्छ। यो सँगै उद्यमशील नेपालले उद्यमी बन्न चाहनेहरूका लागि विभिन्न मेसिनहरू पनि उपलब्ध गराउँदै आएको छ, जसबाट लगानी थोरै र आम्दानी धेरै गर्न सकिन्छ। आज हामी उद्यमशील नेपालको कार्यालय बाँके कोहलपुर पुगेका छौँ र उद्यमशील नेपालका अध्यक्ष अशोक गौडेलसँग कुराकानी गरेका छौँ। उक्त कुराकानीमा हामीले थोरै लगानीमा मनज्ञ आम्दानी कसरी गर्न सकिन्छ, युवाहरूलाई व्यवसायमा कसरी ल्याउन सकिन्छ, साथै उद्यमशील नेपालले कसरी सेवा दिइरहेको छ लगायतका विषय उठान गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अशोक सर, स्वागत छ यहाँ।
हजुर, धन्यवाद।
यो उद्यमशील नेपालको बारेमा अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ, विस्तृतमा चाहिँ सजिलो गरी सबैले बुझ्ने गरी हजुरले नै भन्नु।
उद्यमशील नेपाल भनेको उद्यमशीलता विकास गर्नको लागि एउटा खोलेको संस्था हो। यसमा चाहिँ हामीले एउटा सानो व्यवसाय जसले आफ्नो ठाउँमा रहेर, आफ्नो सानो सिटीमा रहेर केही गर्छु भन्नेहरूलाई चाहिँ सहयोग गर्छौँ र यसको साथसाथै औजारहरू, मेसिनरीहरू हामी चाहिँ सप्लाई गर्ने गर्दछौँ।
मेसिनहरू भन्नाले तपाईँहरूले बाहिरबाट आउने जो विदेशबाट आउने मेसिनहरू हुन्छन्, यहाँबाट तपाईँहरूले सजिलै उपलब्ध गराइदिने हो कि के हो?
हजुर, हामीले चाहिँ अहिले फिलहाल चाहिँ हामीले इन्डियाको विभिन्न ठाउँबाट हामीले मेसिनहरू ल्याएर इम्पोर्ट गरेर चाहिँ सप्लाई गर्ने गर्दछौँ।
जुन हामीले अहिले देखाइ पनि रहेका छौँ स्क्रिनमा तपाईँहरूलाई, यहाँ चाहिँ हामीसँग अहिले कुन कुन मेसिनहरू उपलब्ध छ?
विशेष त हाम्रो मेसिनहरू कृषि सम्बन्धी, कृषि आधुनिकीकरण सम्बन्धी मेसिनहरू हुन्छ र सानो उद्योग, मझौला उद्योगका लागि सम्पूर्ण खालको मेसिनहरू उपलब्ध हुन्छ।
जस्तो अशोक सर, अहिले चाहिँ के छ भने उद्यमशील नेपाल भनेर तपाईँहरूले स्थापना गर्नुभयो र युवाहरूलाई सहयोग पनि गर्नु भएको छ, त्यसमा त दुई मत रहेन। तर पछिल्लो समय युवाहरू एकदमै विदेशी रहेका छन्। अब पछिल्लो तथ्याङ्क हेऱ्यौँ भने पनि हामीले झन्डै एक महिनामा 56-57 हजार युवा विदेशिएका छन्। के त्यही विदेश जाने लगानीले नेपालमा चाहिँ उद्यमी बन्न सकिन्छ कि सकिँदैन? तपाईँको अनुभव र उद्यमशील नेपालले ती युवाहरूको लागि केही गर्न सक्छ कि सक्दैन?
बिल्कुल पनि सक्छ। हजुरले अहिले उठाइरहेको कुरा एकदमै सान्दर्भिक पनि छ र अहिलेको देशको स्थिति पनि हो र युवाहरूले यो कुरा बुझ्नुपर्ने पनि कुरा हो र सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपर्ने कुरा हो। यसमा चाहिँ कुनै पनि व्यक्ति होइन, कुनै पनि युवाहरू जुन अहिले विदेशी नै जान राख्नु भएको छ, जस्तै नर्मल जापान, कोरिया अथवा अरू कुनै युरोपियन कन्ट्री जानलाई पनि 10 देखि 20 लाख रुपियाँ लगानी गर्नुहुन्छ र आफ्नो ठाउँ छोडेर जानुहुन्छ। त्यो पैसा ल भनौँ न त्यति जतिको अराउन्डमा यहीँ केही व्यवसाय गर्ने भने बिस्तारै ओभर the period, एकै दिनमा रिटर्न नआउला होइन। बिजनेस व्यापार भनेको एउटा वेट गर्नुपर्ने होइन, मिहिनेत लागिराख्नुपर्ने ठाउँ पनि हो डेफिनेटली। तर केही समयपछि विदेशमा गएर जति कमाउन सकिन्छ यहाँ बसेर त्योभन्दा अझ बढी अथवा चाहिँ त्योभन्दा बढी स्केलमा बिजनेसलाई लिएर जान सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो। र उद्यमशीलले पनि यस्ता खालका युवाहरू जो विदेश जानतिर लाग्नुभएको छ या जाने सोचमा हुनुहुन्छ अथवा यहीँ केही गर्छु भन्ने सोचमा भएको युवाहरूलाई एउटा प्रेरणादायक एउटा सन्देश दिँदै व्यवसायमा लाग्न र यहीँ उद्यमशीलता, यहाँ चाहिँ सानो सानो उद्योग दुई चारजना रोजगार दिने वातावरण मिलाउनका लागि हामीले काम गर्दै आइरहेका छौँ।
भनेपछि तपाईँको विदेशमा जान नर्मली जापान अमेरिका जाने मान्छेले 10-15 लाख खर्च गरेर हुन्छ। अब विदेशमा पुगेर पनि कमाउने त्यही 1-1.5 लाख नै हो। त्यति खर्च गरेर त्यति इन्भेस्टमेन्ट गरेर हामीले नेपालमा चाहिँ 1 लाख जति कमाउन सक्छौँ त?
मजाले मजाले बिल्कुल गर्न सकिन्छ। नेपालमा सानो उद्योग अथवा सानो पनि एउटा केही व्यवसाय गर्ने हो भने पनि हामी महिनाको एउटा 50,000देखि 2 लाख 3 लाख पनि एउटा आफ्नो मेहनत, आफ्नो एउटा डेडिकेसनमा पनि त्यो डिपेन्ड हुन्छ होइन। मैले एक्ज्याक्ट फिगर त भन्न सक्दैन, तर अहिलेको सिनारियो हेर्ने भने मार्केट एक किसिमले राम्रो पनि छ। व्यवसाय गर्नेहरूलाई, नयाँ सोचहरू ल्याउनेहरूलाई अहिले मार्केट एकदमै फ्लेक्सिबल पनि भएको छ बिस्तारै बिस्तारै। अब त्यो व्यवसाय गर्नेतिर लागेर मजाले कमाउन सकिन्छ। 1-1.5 लाख रुपियाँ महिनामा सानो व्यवसायबाट स्टार्ट चाहिँ गर्न सकिन्छ।
एकदमै। जस्तो कि अब थोरै प्रसङ्ग मैले यता हाम्रो खाडी देशमा पनि थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ जो चाहिँ तपाईँको 2-4 वर्ष बसेर 5-7 लाख 8-10 लाख कमाइ पनि गर्नुहुन्छ। तर नेपाल त आइन्छ कि नेपाल आएर के गर्ने कसो गर्ने होइन, अब 2-4 महिना बस्यो केही पनि आइडिया पाइँदैन अनि फेरि उतै विदेश पलायन हुने सम्भावना छ क्या, धेरै त्यो पनि भइरहेछ। अब त्यस्तोको लागि चाहिँ सजिलै उद्यमशील नेपालले चाहिँ तालिमहरू पनि दिइरहेछ, ती कुराहरू पनि हामीले सुन्यौँ, हामीले अगाडि पनि हामी देखाउँला, मेसिनहरू पनि छ हामीसँग होइन। अब नर्मल युवालाई, विदेशमा बसिरहेको युवालाई यहाँ आएर मेसिन लगेर सिधै काम गर्न त सक्दैन उसले, अब मार्केट बुझ्या हुँदैन, धेरै कुराहरू हुन्छ नि त। त्यसमा चाहिँ उद्यमशील नेपालको प्रत्यक्ष कस्तो सहयोग रहन्छ?
हजुर, यसमा चाहिँ के छ भन्दाखेरि धेरै युवाहरू जुन बाहिर बसेर आउनुहुन्छ, कोरिया होइन, अझ खाडी मुलुक स्पेसली धेरै युवाहरू जानुहुन्छ। त्यसपछि आइसकेपछि उहाँहरूको कि त कृषितिर लाग्नुहुन्छ, कृषितिर अथवा चाहिँ रेस्टुरेन्ट अथवा यस्तै खालको बिजनेसहरूमा चाहिँ उहाँ इङ्गेज हुनुहुन्छ। तर उद्योगतिर एउटा केही आफ्नो प्रोडक्सन गरौँ, आफ्नो ब्रान्डिङ गरौँ भन्नेतिर कम युवाहरू चाहिँ आकर्षित छन्। किन भन्दा एउटा कुरा चाहिँ नेपालमा अथवा स्पेसली यो सुदूरपश्चिम, मध्यपश्चिम यो एरियामा चाहिँ त्यो खालको एउटा कल्चर डेभलप छैन, त्यो किसिमको नलेज, त्यो किसिमको अवेरनेस छैन। त्यसको लागि चाहिँ हामी उद्यमशील नेपालले यो उद्योगतिर पनि जान सकिन्छ हामी होइन। व्यवसाय गरी हामी चाहिँ एउटा के अरे कल्चरली हामी इनबर्न चाहिँ एउटा कृषिको छोरो होइन, सबैजना किसानकै छोराहरू हामीहरू। हामी कुनै माडेको एकदम व्यवसायी ठुलो व्यक्ति चाहिँ होइन। त्यो हिसाबले चाहिँ हामीलाई त्यो किसिमको नलेजै छैन, ब्याकग्राउन्डै छैन। र यो चाहिँ अलिकति होइन ठुलै व्यापारीले गर्ने चिज हो, ठुलै व्यवसाय घरानाले गर्ने चिज हो भन्ने एउटा मेन्टालिटी डेभलप भएको छ। त्यो मेन्टालिटीलाई चाहिँ हटाएर हामी आफ्नै ठाउँमा सानो केही गर्न सकिन्छ अनि त्यसमा चाहिँ 10 2-4 जना रोजगार दिन सकिन्छ र त्यसको लागि चाहिँ उद्यमशील नेपाल हर पल हजुरहरूको साथमा हुनेछ।
भनाइको मतलब यदि 4-5 लाख पैसा मात्रै छ भने पनि तपाईँसँग उद्यमशील नेपालमा आयो भने चाहिँ उद्यमी बन्न सकिन्छ होइन त? सिम्पल भाषामा बुझ्नु।
हजुर हजुर हजुर, सिम्पल भाषामा बुझ्नुपर्दा त्यो सकिन्छ मजाले।
नेपालमै भइरहेका युवाहरूलाई चाहिँ विदेश पलायनबाट रोक्नलाई चाहिँ हामीले कस्तो भूमिका खेल्न सक्छौँ र उद्यमशील नेपालले चाहिँ के के भूमिका निर्वाह गर्न सक्छ यहाँनिर?
हजुर, म एउटा व्यक्तिगत हिसाबले अथवा हाम्रो प्राइभेट कम्पनी हिसाबले चाहिँ हामीले एउटा हाम्रो लिमिटेसन त डेफिनेटली रहन्छ नै होइन। हामी सरकारले जस्तो ठुलो कामहरू ठुलो एकदम लगानी गरेर त्यो चाहिँ अहिले हामीले गर्न नसक्ने अवस्था हुनसक्छ। तर पनि हाम्रो साइडबाट हामीले जस्तै एउटा मोटिभेट गर्ने कुरामा, हामीले नलेज सेयर गर्ने कुरामा, हामीले मेसिनरीहरू प्रोभाइड गरिदिने कुरामा, काम कसरी गर्न सकिन्छ भन्ने कुरा, सम्भाव्यता अध्ययन गर्ने कुराहरूमा अथवा कुनै नयाँ व्यवसायहरू हामी यो व्यवसाय कसरी हुनसक्छ अथवा नेपालमा अथवा यो बाँके जिल्लामा रहेर अथवा अन्य कुनै जिल्लामा कुनै सिटीमा रहेर यो व्यवसाय गर्न कतिको उपयुक्त छ अथवा फाइदामूलक छ कि छैन, यसका अन्य खर्चहरू के के लाग्छन् भन्ने कुराहरू धेरै किसिमको कन्फ्युजन हुन्छ एउटा नयाँ स्टार्ट बिजनेस गर्नेहरूलाई होइन। त्यसको लागि चाहिँ हामीले सम्पूर्ण किसिमको नलेजहरू इन्फर्मेसन सेयर गरेर हामीले त्यो साथसाथै टेक्नोलोजी र म्यानेजमेन्टको पनि व्यवस्था त्यो किसिमको गरिदिएर हामीले चाहिँ सहयोग गर्न सकिन्छ।
मार्केटिङ सम्बन्धी सबै कुराहरू हामी चाहिँ उद्यमशील नेपालले त्यसमा चाहिँ गर्न सकिने भूमिका चाहिँ निभाउँछ होइन?
डेफिनेटली हामीले सक्ने भूमिका हामीले गर्न पर्छ।
जस्तो यो हामी अहिले बाँकेको कोहलपुरमा छौँ, यो नेपालभरिबाट चाहिँ उद्यमी गर्ने कोही कताको होला, कोही कताको होला। हाम्रा सेवाहरू चाहिँ हामी चाहिँ यहाँबाट मेसिनहरू नेपालभरि नै प्रोभाइड गर्न सक्छौँ नि होइन? कोही आयो भने नेपालभरिकै मान्छेलाई आयो भने त्यो चाहिँ मेसिनहरू सम्बन्धी जानकारी अथवा चलाउने अपरेटिङ सम्बन्धी जानकारी पनि त चाहियो, मेसिन मात्रै किनेर त भएन। ती सबै कुराहरू चाहिँ उद्यमशील नेपालले नै गर्छ होइन त?
हजुर, डेफिनेटली हामीले चाहिँ विगत 4 वर्षदेखि नेपालभरि नै गर्दै आइरहेका छौँ। एउटा हाम्रो लागि चाहिँ नेपाल नै हाम्रो एउटा मार्केट पनि हो अथवा हामीले सर्भिङ गर्ने, हाम्रो सेवा सुविधा दिने ठाउँ नै नेपालभरि नै हो। त्यही भएर नेपालको विभिन्न तपाईँको पूर्वीदेखि लिएर पश्चिम मेची महाकालीसम्म सबै किसिमको सबै ठाउँको व्यक्तिहरू आउनुहुन्छ र यहाँबाट आफ्नो व्यवसाय सुरु गर्नुभएको छ। अहिलेको मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हाम्रो देशको स्थिति अहिले नाजुक बन्दै गइरहेको छ। धेरै युवाहरू बाहिर जानुभएको छ र हामी जस्तो केही गरौँ भन्ने युवाहरूलाई पनि एउटा राम्रो किसिमको ट्यालेन्ट मान्छेहरू पनि हुनुहुन्न यहाँ चाहिँ, र नयाँ उद्योग सिर्जना गर्ने खालको व्यक्तिहरू पनि एकदमै कमी भएको छ। र यो सिचुएसनमा एउटा हाम्रो देशको प्रतिको प्रेम पनि राख्न जरुरी छ र नेपाललाई अगाडि बढाउनलाई हामी विदेश गएर भन्दा पनि यहीँ केही समय डेफिनेटली डिफिकल्ट सिचुएसन छ अहिलेको सिचुएसनमा चाहिँ होइन, तर पनि हामी यहाँ सबैजना बसेर लागि पऱ्यो भने चाहिँ डेफिनेटली अगाडि बढ्न सकिन्छ भन्ने मेरो विचार छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, भर्खरै हामीले उद्यमशील नेपालका संस्थापक अशोक गौडेलसँग कुराकानी गऱ्यौँ। हेर्नुभयो होइन त, छोटो लगानीमा पनि नेपालमै केही गर्न सकिँदो रहेछ नि यदि उद्यमशील नेपाल जस्ता संस्थाहरूमा आबद्ध भइयो भने। उहाँहरूले थुप्रै जानकारीहरू दिनुहुन्छ तपाईँहरूलाई बिजनेस गर्नदेखि लिएर मार्केटिङ गर्नदेखि लिएर। यहाँ स्क्रिनमा हामीले नम्बर राखिदिएका छौँ, तपाईँ डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। उहाँसँग थुप्रै त्यस्ता मेसिनहरू पनि छन्। हामी ती मेसिनहरूको रिभ्यू भिडियो लिएर चाँडै तपाईँहरूमा आउनेछौँ। अहिलेलाई म ओम डिसी पनि बिदा हुन्छु। नमस्कार।